शुभ बिहानी।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। बुद्ध पूर्णिमा 2566औं बुद्ध जयन्तीको उपलक्ष्यमा इमेज च्यानल लोकप्रिय टिभी च्यानलबाट बुद्ध जयन्ती विशेषाङ्क विशेष कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण श्रद्धालु महानुभावहरूलाई बुद्ध पूर्णिमाको पावन अवसरमा शुभकामना र मैत्री कामना गर्दछु। आज बुद्ध जयन्ती 2566औं बुद्ध पूर्णिमा, वैशाख पूर्णिमा, स्वायापुनी। हाम्रो लुम्बिनीमा जन्मनुभएका सिद्धार्थ कुमारको जन्म उत्सव दिनलाई संसारभरमै वैशाख डे भनेर मनाउने चलन छ। त्यसकारण आजको दिनमा संसार बुद्धमय होस् र बुद्धको शिक्षा धर्मलाई धारण गर्न सकोस् भनेर मैत्री कामनाका साथ इमेज च्यानलबाट प्रसारण भइरहेको यो बुद्ध जयन्ती विशेष कार्यक्रममा यहाँहरू सबैलाई मङ्गल कामना गर्दछु। अभिज्ञेयो अभिज्ञातं भावितब्बञ्च भावितं पहातब्बं पहीनं मे तस्मा बुद्धोस्मिं ब्राह्मणं। यो भगवान बुद्धको वचनलाई स्मरण गर्दै हामी बुद्ध जयन्ती मनाउन गइरहेका छौँ। वर्ष दिनमा हरेक महिनामा पावन दिनको रूपमा पूर्णिमा रहेको हुन्छ र 12 महिनाको 12 पूर्णिमा मध्ये सबैभन्दा सर्वश्रेष्ठ र सबैभन्दा होली पूर्णिमाको रूपमा अर्थात् होलिएस्ट डेको रूपमा, पुनित दिनको रूपमा वैशाख पूर्णिमालाई लिन सकिन्छ। किनभने यो बुद्ध पूर्णिमाको दिनमा आजभन्दा 2600 वर्ष पूर्व ईसापूर्व 600 वर्ष अगाडि भगवान बुद्धको जन्म लुम्बिनीमा भएको थियो। त्यसकारण सिद्धार्थ कुमारको जन्म हुनु मानव इतिहासमा, मानव समाजमा एउटा चिरस्मरणीय दिन हो। त्यसकारण सिद्धार्थ कुमारको लुम्बिनीमा जन्म हुनु एउटा चिरस्मरणीय दिन हो। अझ त हामी नेपालीहरू यसमा गौरव गर्छौँ। नेपालीहरू मात्र नभइकन पूर्वीय दर्शन र एसियामै उहाँ एउटा पुरातात्विक ऐतिहासिक रूपमा उहाँ एक अद्वितीय महान व्यक्तित्वको जन्म भएको दिन बुद्ध पूर्णिमा आफैमा एउटा चिरस्मरणीय दिन हो। त्यसैले यो पावन दिनलाई स्मरण गरी विश्वका शान्तिगामी मानिसहरूले यो दिनमा श्रद्धा व्यक्त गर्दै बुद्धं शरणं गच्छामि भनेर बुद्धको शरणमा प्रारम्भिक शिक्षाको रूपमा पञ्चशील अष्टशीलदेखि लिएर शील समाधान गर्ने, बुद्ध पूजा गर्ने, त्यस्तै गरिकन ध्यान अभ्यास गर्ने, बुद्धका उपदेशहरू सूत्रहरूलाई पाठ गरेर आफ्नो जीवनमा धारण गरेर आफ्नो जीवनलाई सार्थक बनाउने प्रेरणा लिने दिनको रूपमा बुद्धको जन्म हुनु नै सुखकर हो र चिरस्मरणीय दिनको रूपमा यसलाई लिने गरिन्छ।
बुद्धस्स भाव दुर्लभो लोकस्मिन्, यो संसारमा बुद्धहरूको जन्म दुर्लभ छ र बुद्ध हुनलाई बुद्धकारक धर्मको रूपमा 4 असंख्य 1 लाख कल्पसम्मको पारमी पुरा गरेर उहाँहरूले कुल, स्थान, समय सबै हेरेर सर्वप्रथम म आफू दुःखबाट मुक्त हुन्छु र अरूलाई पनि यो दुःखमय संसारबाट पार लगाउँछु भन्ने महान उद्देश्य राखेर बुद्धहरूको जन्म हुन्छ। त्यसकारण आजको दिनमा सिद्धार्थ बोधिसत्वको जन्म हुनु चिरस्मरणीय दिन हो र यस दिनमा हाम्रो विश्व शान्तिको मुहान, विश्व सम्पदाको सूची लुम्बिनीमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पूजा अर्चना, ध्यान अभ्यास र एउटा धर्मबाट तरङ्गित भएको सन्देश विश्व मानसमा जाने गर्दछ भने संयुक्त राष्ट्र सङ्घले समेत यो दिनमा शान्तिको अभ्यास गर्नको लागि स्पिरिचुअल डेको रूपमा संयुक्त राष्ट्र सङ्घले समेत अन्तर्राष्ट्रिय महत्त्वका साथ बिदा दिने गरेको हामी नेपालीहरूको लागि एउटा गौरवको विषय हो। त्यस्तै गरिकन जब सिद्धार्थ कुमारको जन्म भयो, सब्बं अत्थं सिद्धत्थं, सबै अर्थलाई सिद्ध गर्नुहुने भएकोले नै उहाँलाई सर्वार्थ सिद्ध सिद्धार्थ कुमार भनेर नाम राखिएको हो। र म आज बुद्ध पूर्णिमाको दिनमा भगवान बुद्धको जीवनीसँग सम्बन्धित पावन दिन भएको हुनाले उहाँको जीवनीसँग घटेका महत्त्वपूर्ण घटनाहरूबारे स्मरण योग्य छ। त्यसकारण लुम्बिनीमा उहाँको जन्म हुनु नै एउटा चिरस्मरणीय दिन हो। धन्य शुद्धोदन महाराज उहाँको पिता, धन्य उहाँको माता महामाया देवी, जसले बोधिसत्व सिद्धार्थ कुमारलाई जन्म दिनुभयो। र सर्वप्रथम म आफू बोध हुन्छु, हिलोबाट मुक्त हुन्छु र अरूलाई पनि यो हिलोबाट पार लाउँछु भन्ने उद्देश्यका साथ जन्म लिनुभएका सिद्धार्थ कुमारको जीवनी प्रसङ्ग आजको दिनमा स्मरण गर्नु हामी सबैको लागि प्रेरणादायी हुन्छ जस्तो मलाई लाग्दछ। त्यसकारण सिद्धार्थ कुमारको बाल्य जीवन, बोधिसत्वको बाल्य जीवन कपिलवस्तुको राजदरबारमा उहाँको क्रीडा भूमिको रूपमा अत्यन्त त्यस बेलाको एउटा उत्कृष्ट राजकीय जीवनमा उहाँ हुर्किएको हामी उहाँको जीवनीबाट पाउँदछौँ। त्यसकारण उहाँलाई त्यस बेला चाहिने सम्पूर्ण प्रकारका युद्ध कलादेखि लिएर शिल्प ज्ञानदेखि लिएर त्यो बेलाको वेद शिक्षादेखि लिएर सम्पूर्ण प्रकारका ज्ञानहरू, व्यवहारिक ज्ञानदेखि लिएर राजकीय ज्ञानहरू उहाँलाई दरबारमै दिएको हामी पाउँछौँ। र उहाँको जीवनीलाई हेर्ने हो भने उहाँले सानै उमेरमा बाल्य अवस्थामै जीवन जगत चराचरको विषयमा उहाँ गहिरो चिन्तनमा हुनुहुन्थ्यो। किनभने उहाँले बुद्ध हुनलाई चाहिने पारमी धर्म पुरा गरेर आउनुभएको हो। यस अर्थमा सिद्धार्थ बोधिसत्वको जीवनलाई हेर्ने हो भने सानै उमेरमा उहाँले रोपाइँ महोत्सव भएको बेलामा नै श्वास प्रश्वासको माध्यमबाट ध्यान अभ्यास गर्ने संस्कार सिकिसक्नु भएको थियो। र उहाँलाई 16 वर्षको उमेरमा वैवाहिक जीवनमा यशोधरा देवीसँग उहाँको विवाह भएको हामी शास्त्रीय मान्यता र त्यस्तै गरिकन ग्रन्थले त्यही चर्चा गरिएको छ कि 16 वर्षको उमेरमा उहाँलाई विवाह गरिदिन्छ र वैवाहिक जीवनमा बाँधिएको खण्डमा भौतिक जीवनमा रमाएर उहाँ जन्मनु हुँदाखेरि नै 32 महापुरुष लक्षणले युक्त व्यक्ति भएको हुनाले यस्ता पुरुषहरू युग पुरुषहरू हुन्। यी पुरुषहरूले यदि भौतिक संसारमा राज्य गरेको खण्डमा चक्रवर्ती महाराज हुनेछन्, अन्यथा त्यागी भएको खण्डमा, वैराग्य आएको खण्डमा देव मनुष्यहरूले पूजा गर्ने बुद्ध हुनेछन्, तपस्वी हुनेछन् भन्ने पहिल्यै ज्योतिषहरूले भविष्यवाणी गरेको हुनाले महाराज शुद्धोदनले उहाँलाई दरबारमै सबै सुख सुविधा दिएको थियो। त्यसैले बुद्ध आफैले उहाँको जीवन दर्शनमा मैले जतिको सुखभोग सायद त्यो समयमा अरूले गरेका थिएनन् भनेर भन्नुभएको छ। हेर्नेमा, सुँघ्नेमा, खानेमा, रसरङमा, बाजा गाजा, ऐश्वर्यदेखि लिएर सम्पूर्ण चिजहरू उहाँलाई कुनै पनि अभाव र अपुग नहोस् भन्ने किसिमले प्रबन्ध मिलाइएको थियो। त्यसैले बुद्ध जीवनलाई हेर्ने हो भने वर्षायाममा बस्नलाई छुट्टै दरबार, जाडो महिनाको लागि छुट्टै दरबार, त्यस्तै गरिकन गर्मीमा बस्नको लागि वातानुकूलित छुट्टै दरबार। त्यो बेला नै 5 तले, 7 तले, 9 तले रम्य सुरम्य शुभ भनेर भव्य महलहरू उहाँको लागि नै निर्मित गरिएको थियो। यसरी 16 वर्षमै वैवाहिक जीवनमा व्यतीत गरिसकेपछि भगवान बुद्धको जीवनीलाई तीन पाटोबाट हेर्नुपर्ने हुन्छ। जन्मदेखि 29 वर्षसम्मको वर्षलाई दरबार, कपिलवस्तु दरबारमा उहाँले बिताउनुभयो र 29 वर्षको हुँदाखेरि उहाँले यशोधरा देवीसँग वैवाहिक जीवनमा बाँधिएपछि उहाँको एउटा छोरा पुत्र राहुलको पनि जन्म भयो र ग्रन्थमा स्पष्ट रूपमा देखाइएको छ कि राहुलको जन्म सँगसँगै उहाँले गृहत्याग गर्नुभयो। उहाँ एकपल्ट मात्र नभइकन चारपल्ट दरबारबाट बाहिर जानुभयो चारिकाको लागि, घुम्नको लागि। र घुम्ने क्रममा उहाँले एक समयमा एकजना वृद्ध, जीर्ण भइसकेको वृद्धलाई, अशक्त वृद्धलाई देख्नुभयो। दोस्रो पल्टमा उहाँको परिक्रमाको क्रममा एउटा असाध्यै शारीरिक व्यथा बोकेको रोगीलाई देख्नुभयो। तेस्रो पटक जाँदाखेरि त झन् एउटा पार्थिव शरीर, लासलाई जलाउन लागिरहेको शवलाई देख्नुभयो। र त्यो तीन पटकको उहाँको चारिका क्रममा यी दृश्यहरू देखिसकेपछि चौथो पटकमा उहाँले एकजना त्यागी भिक्षुकलाई, श्रमणलाई देख्नुभयो। यो चार दृश्यपछि उहाँको मनमा एउटा जीवन र जगतप्रति एउटा चिन्तन, एउटा सोच आइलाग्यो र शुद्धोदन महाराजले, उहाँको बुबाले त्यस बेला राजकुमार सिद्धार्थलाई रोक्नुभयो। भो कुमार, तपाईँ दरबार छोडेर जान पाउनुहुन्न, तपाईँलाई के अपुग छ र? सबै हामीले प्रबन्ध मिलाएका छौँ। भो महाराज, भो पिताजु, म तपाईँसँग तीनटा वरदान माग्छु। सदैव म चक्रवर्ती राजा भएरै बस्छु। मैले घुम्न जाँदाखेरि जीवन जगतमा जन्म लिएपछि वृद्धि सँगसँगै जीर्ण हुनुपर्छ, वृद्ध हुनुपर्छ, मन नलागी नलागी अशक्त हुनुपर्छ भन्नेमा मैले थाहा पाएँ। म कहिल्यै बुढो हुन नपरोस्, म कहिल्यै रोगी हुन नपरोस् र म कहिल्यै मर्न नपरोस्। यो तीनटा वरदान तपाईँ दिनुहुन्छ भने म राजसुख भोग गरेर राजा भएर बस्दछु, होइन भने यो रोगबाट मुक्तिको लागि, यो रोगको कारण छ र यसबाट मुक्त हुने म सत्य ज्ञान गवेषण गर्छु। त्यसैले मेरो लागि यो राज्य सुख भनेको क्षणिक र केही रूपमा चाहिँ एक जन्मको मात्र सुख हो। विपुल सुख, वास्तविक सुख प्राप्तको लागि मैले सत्य ज्ञानको लागि, महान विपुल सुखको लागि क्षणिक सुख त्याग गर्नुपर्दछ भन्ने उहाँको जुन लक्ष्य थियो, त्यही अनुसार उहाँले अषाढ पूर्णिमाको दिनमा 29 वर्षमा उहाँले दरबार त्याग गर्नुभयो।
र दरबार त्याग गर्नु भएर उहाँले 6 वर्षसम्म भौतारिनुभयो। 6 वर्षसम्म उहाँले हठचर्या गर्नुभयो। उहाँले असाध्यै शरीरलाई पीडा कष्ट दिएर, निहार बसेर, सास रोकेर, शरीरलाई नै जीर्ण बनाएर, शरीरलाई तपाएर पीडा दिएर ज्ञान प्राप्त हुन्छ कि भनेर त्यो बाटोमा जानुभयो। त्यो एक्सट्रिम अतिचर्यामा जाँदाखेरि पनि उहाँलाई ज्ञान प्राप्त भएन। उरुवेल वनमा उहाँले 6 वर्षसम्म घोर घोर तपस्या गर्नुभयो र उहाँले आफैले पनि भन्नुभयो, यो शरीरलाई सन्तुलन नगरिकन, चित्तलाई सन्तुलन नगरिकन गरिएको अभ्यास सबै निरर्थक हो, व्यर्थ हो भनेर भन्नुभयो। 29 वर्षसम्मको भौभोग सुख, लग्जरियस लाइफ अथवा दरबारे सुखबाट पनि वास्तवमा जीवनको उद्देश्य अनुसार ज्ञान प्राप्तको लागि पर्याप्त छैन। र 6 वर्षसम्म भौतारिएर गरिएको महान चर्या पनि सासै रोकेर शरीरलाई नै जीर्ण बनाएर शास्ति पीडा दिएर कष्ट दिएर गरिएको अभ्यास पनि यो पनि ठिक बाटो होइन। र यो दुईटैलाई समन्वय गरेर जुन बीचको आर्य बाटो हो, मध्यम मार्ग हो, यो अति दुईटालाई जसरी हामी प्रकृतिमा भन्छौँ, धेरै टाढ त्यो एउटा वीणामा अथवा गिटारमा रहेको जुन झङ्कारमा सिर्जना हुनेमा तार धेरै कसियो भने चुडिन्छ र त्यही तारलाई फेरि खुकुलो बनायो भने पनि त्यसबाट आउनुपर्ने सङ्गीत सिर्जना हुँदैन। ठिक्क मिल्यो भने त्यसबाट मधुरम कर्णप्रिय सङ्गीतको सिर्जना हुन्छ भने जस्तै चित्त र शरीरको समागमको विषयमा बुद्धले वैशाख पूर्णिमाको दिनमा उहाँले फेरि निहार बसिरहेको क्षीर भोजन सेवन गर्नु भएर वैशाख पूर्णिमामा उहाँले 35 वर्षको उमेरमा तपस्या गर्नुभयो, ध्यान गर्नुभयो र ध्यान गरेर उहाँ आफैले बुद्धलाई कसैले वरदान दिएर बुद्ध हुनुभएको होइन। भगवान बुद्धले आफैले अभ्यास गरेर वैशाख पूर्णिमाको दिनमा सम्बोधि ज्ञान प्राप्त गर्नुभयो। त्यसैले सिद्धार्थ बोधिसत्वले वैशाख पूर्णिमाको दिनमा जुन बोधि ज्ञान प्राप्त गर्नुभयो त्यो संसारको निमित्त चिर प्रेरणादायी दिन भयो। भगवान बुद्धले हराइरहेको दुःखबाट मुक्त हुने बाटोलाई पुनः आविष्कार गर्नुभयो र त्यो नहिँडेपछि त्यो बाटो हराउँछ। त्यो हराइरहेको दुःखबाट मुक्त हुने बाटोलाई बुद्धले फेरि पुनरावलोकन गर्नुभएको, फेरि रिडिस्कभरी गर्नुभएको हुनाले नै भगवान बुद्धलाई हामीले यसरी दुःखबाट मुक्त हुने बाटो देखाइदिनु हुने गुरुको रूपमा, गाइड गर्नुहुने बुद्ध मास्टरको रूपमा हामीले लिनुपर्दछ। शान्तिगामी र अनुसन्धानकर्ता विज्ञहरू अहिलेको जुन एक किसिमका वैज्ञानिकहरूले पनि बुद्धको शिक्षालाई विज्ञान सम्मत भनेर स्वीकार्नु यस अर्थमा हो कि बुद्धका शिक्षाहरू त्यति नै सरल पनि छन्, व्यवहारिक पनि छन्, जीवनोपयोगी पनि छन् र पर्मानेन्ट ह्याप्पिनेस हैन, निर्भय सुख प्राप्त गर्नुको लागि उपयोगी सिद्ध पनि छन्। त्यसैले भगवान बुद्धलाई अहिलेका 21औं पिँढीका वैज्ञानिक स्कलरहरूले पनि उहाँ एउटा इन्लाइटेन वान, सम्बोधि ज्ञान, स्वयम्भू ज्ञान प्राप्त गर्नुभएको इन्लाइटेन वानको रूपमा उहाँलाई ग्रहण गर्ने गर्दछन्। त्यस्तै गरिकन भगवान बुद्धलाई अवेकन वान, जागृत हुनुभएको बुद्धको रूपमा पूजा गर्ने गर्छन्। त्यस्तै गरिकन ब्लेस वान, उहाँले आफूमा भएका सम्पूर्ण मानसिक विकारहरू, लोभ, द्वेष, मोह, दुःखका जरहरूलाई भस्म गरेर भगवान हुनुभएको, राग द्वेष मोहलाई भग्ग रागो भग्ग दोषो भग्ग मोहो भनेर त्यो भस्म गरेको हुनाले नै उहाँलाई भगवान भनेर भनिएको हो। यस अर्थमा भगवान बुद्धलाई अवेकन वान, इन्लाइटन वान, ब्लेस वानको रूपमा हामीले बुद्ध पूर्णिमा मनाउन जान्यौँ, बुद्धका महत्त्वपूर्ण शिक्षाहरूलाई हामीले आफ्नो जीवनमा अँगाल्न सक्यौँ भने सही अर्थमा भगवान बुद्धको बाटोमा हामीले श्रद्धा व्यक्त गरेका हुन्छौँ। र उहाँले यसरी बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि उहाँ आफैले त्यसपछि मैले प्राप्त गरेको ज्ञानलाई, मैले प्राप्त गरेको जुन महत्त्वपूर्ण दुःखमुक्त हुने निर्वाणको ज्ञानलाई अरू प्राणीहरूलाई पनि दर्शाउँछु भनेर उहाँले 35 वर्षमा बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि 45 वर्षसम्म उहाँले बुद्ध गयामा बुद्ध पूर्णिमाको दिनमा बोधि ज्ञान प्राप्त गर्नु आफैमा एउटा चिर प्रेरणादायी दिन हो भने त्यसपछि 45 वर्षसम्म सत्व प्राणीहरूको लागि भगवान बुद्धको जीवनलाई हामीले अध्ययन गर्ने हो भने उहाँले बुद्धत्व प्राप्त गरेपछि दिनमा 24 घन्टामा 22 घन्टा अनवरत रूपमा उहाँले लोकजनको कल्याणको निमित्त आफ्नो समय बिताउनुभयो। ह्युमन हिस्ट्रीमा, मानव इतिहासमा 24 घन्टामा 22 घन्टा आफ्नो जीवन बहुजन हित र सुखको निम्ति बिताउने कोही अद्वितीय व्यक्ति हुनुहुन्छ भने उहाँ भगवान बुद्ध मात्रै हुनुहुन्छ। 24 घन्टामा 22 घन्टा उहाँले बहुजन हित र सुखको निमित्त 45 वर्षसम्म समय बिताउनुभयो। 2 घन्टा मात्रै उहाँले शारीरिक आराम गर्नुहुन्थ्यो। र यसरी उहाँले गर्नुभएको जुन मानव मात्रको लागि कल्याणको लागि गर्नुभएको योगदानको आनिशंसले नै गर्दा जब जब संसारमा युद्ध हुन्छ तब बुद्धको ज्ञानले सिञ्चित भएर त्यहाँ शान्ति भएको हामीले इतिहासहरू हेर्न पाउँछौँ। त्यसैले भगवान बुद्ध 80 वर्षको उमेरमा कुशीनगरमा जुन उहाँ परिनिर्वाण हुनुभयो, जसरी बुद्धको जन्म एउटा चिरस्मरणीय दिन हो, त्यस्तै गरिकन बुद्धले ज्ञान प्राप्त गर्नु चिर प्रेरणादायी दिन हो भने बुद्धले 80 वर्षको उमेरमा आफ्नो शरीर, यो भौतिक देहलाई पावाको कुशीनगरमा मल्लहरूको उद्यानमा उहाँले आफ्नो शरीरलाई अनुपादिशेष सौपादिशेष निर्वाणमा उहाँले आफ्नो शरीरका केही वस्तुहरू मात्र छोडेर सन्देश दिएर उहाँ अनित्य बोध गरेर जानुभयो। त्यसकारण इमेज टेलिभिजन लोकप्रिय नेपालको राष्ट्रिय च्यानल हेरिराख्नुभएका महानुभावहरू, आजको दिनमा भगवान बुद्धलाई एउटा दुःखमुक्त हुने बाटो देखाइदिने हुने गाइडेड मास्टरको रूपमा हामीले बुद्धलाई चिनौँ र पूजा गरौँ। उहाँले दिनुभएको शिक्षा धर्मलाई धम्मं शरणं गच्छामि भन्नाले उहाँले दिनुभएको उपदेश जसले हाम्रो जीवनलाई वास्तवमै सुखी, स्वस्थ र सुरक्षित बनाउँछ, त्यो धर्मलाई हामीले अभ्यास गर्नतर्फ हामी लागौँ। र सङ्घं शरणं गच्छामि भन्नाले जुन बुद्धले सिकाउनु भएको उपदेश अनुसार यो संसार परिवर्तनशील छ, अनित्य छ। त्यसैले यसरी परिवर्तन भएर क्षयशील स्वभाव भएकोले नि बुद्धले अनित्य शिक्षा सिकाउनु भयो। यो संसार भयावह छ, त्यसैले यो संसार दुःखमय छ भनेर उहाँले सिकाउनु भयो। र यो संसार आफूले भने जस्तो नभएको हुनाले अनात्मा हो भनेर हामीले यसरी संसार क्षयशील स्वभाव भएकोले अनित्य हो, संसार दुःख यसरी चाहिँ भय भएको हुनाले दुःख हो र संसार आफूले भने जस्तै नभएको हुनाले अनात्मा हो भनेर जसले अनित्य दुःख अनात्माको अभ्यास गर्छ त्यसरी वेल प्र्याक्टिसनरहरूलाई नै सङ्घं शरणं गच्छामि भनेर भनिन्छ। त्यसकारण आज बुद्ध पूर्णिमाको दिनमा बुद्धको महत्त्वलाई बुझेर हामी बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामिको महत्त्वलाई हामीले बुझ्न सक्यौँ भने सही मानेमा हामीले बुद्ध शिक्षालाई अँगालेका हुन्छौँ। संसारको इतिहासमा ठुल्ठुला युद्धहरू भए। बुद्धको पालाको पछि 2300 वर्ष अगाडि अशोकको पालामा त्राही त्राही कलिङ्ग युद्ध भयो। संसार चाहिँ युद्धले अशान्त भयो, धेरै रक्तपात भयो, त्राही त्राही मचियो अशोकको पालामा।
त्यस्तै गरिकन संसार जित्छु भनेर गएको चेङ्गेज खाँको पालामा उता मङ्गोलमा पनि ठुलो रक्तपात भयो। जापानमा सोटोकुको पालामा पनि ठुलै युद्धहरू, युद्ध सङ्घारहरू भए, भयावह भयो, संसार असन्तुलन भयो। त्यो समयमा सम्राट अशोकले होस्, चेङ्गेज खाँले होस् अथवा सोतोकु राजकुमारले होस्, ती युद्धप्रिय शासकहरूले समेत जब बुद्धको शिक्षा ग्रहण गरे, सम्राट अशोक धर्माशोक भए। त्यही सम्राट अशोकको कारणले गर्दाखेरि आज लुम्बिनी पत्ता लाग्यो। लुम्बिनीको स्तम्भले बोलिरहेको छ हाम्रो लुम्बिनीमा। धर्माशोकमा हृदय परिवर्तन गर्यो। त्यसैले ठुल्ठुला युद्धहरू अशान्त भएको बेलामा बुद्धको शिक्षाले हृदय परिवर्तन गरेर हामीमा भएका जुन एउटा नेगेटिभ इमोसनहरूलाई हामीले रिड्युस गर्दै पन्छाउँदै पोजिटिभ भाइब्रेसन वृद्धि गर्न सकोस्, हामीमा सकारात्मक परिवर्तन ल्याउन सकोस् र हामीले धर्मलाई परम्परागत रूपमा पूजामा मात्र सीमित नगरिकन, अर्चनामा विश्वासमा मात्र सीमित नगरिकन, अब रिलिजन भनेको प्रे, वर्सिप र बिलिभलाई मात्र नहेरिकन साइन्टिफिक रूपमा आफ्नो जीवनमा धर्मको सारलाई लिएर सुखी, स्वस्थ र सुरक्षित हुन सकौँ, यही सन्देश राखेर 2566औं बुद्ध पूर्णिमाको यहाँहरूलाई शुभकामना छ। भवतु सब्ब मङ्गलम्।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल जेठ 2 गते सोमबार, इस्वी सम्वत 2022 मे 16 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, वैशाख शुक्ल पक्ष पूर्णिमा तिथि बिहान 10:15 रहनेछ। त्यसपछि प्रतिपदा तिथि सुरु हुनेछ। विशाखा नक्षत्र, बरियान योग, बवकरण, आनन्दादि योगमा मित्र योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 देखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज बुद्ध जयन्ती, उभौली पर्व र चण्डी पूर्णिमा पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 6:45 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका मुद्दा, मामिला, विवादहरू, झैझगडाहरूमा संलग्न हुनुपर्ने, बोलीको कारणले गर्दाखेरि विभिन्न असमझदारीहरू सिर्जना हुने, पारिवारिक जीवन पनि तनावग्रस्त हुने, स्वास्थ्यमा विभिन्न खालका समस्याहरू सिर्जना हुन सक्ने अवस्था रहेको हुनाले केही प्रतिकूल छ, त्यही अनुसार अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा अनुकूलताको अवस्था देखिन्छ। बौद्धिक क्षेत्र, सृजनशील क्षेत्रबाट आर्थिक लाभ प्राप्त गर्न सकिने अथवा त्यस्ता क्षेत्रहरूबाट आफ्नो प्रभाव वृद्धि गर्न सकिने अवस्था रहेको देखिन्छ। आफ्ना कामको उचित मूल्याङ्कन हुनेछ, प्रशंसा प्राप्त गर्न सकिनेछ, मान सम्मान प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने यात्राको क्रममा पनि अत्यन्तै सुविधा मिल्नेछ अथवा अनुकूल हुनेछ, उपलब्धिमूलक यात्रा गर्ने योग रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। धनमाल चोरी हुन सक्ने अवस्था, सम्पत्तिमा क्षति हुन सक्ने, सवारी साधनहरूमा नोक्सानी हुन सक्ने अवस्था रहेको हुनाले त्यसतर्फ केही संयमता अपनाउनुहोला, चनाखो बन्नुहोला। त्यसै गरी स्वास्थ्यमा समस्याहरू सिर्जना हुन सक्छन्, कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्छ, कसैले अपमान गर्न सक्छ, कसैले तपाईँलाई माथि झुटा आरोप लगाउन सक्छ। त्यस कारणले गर्दाखेरि आजको दिन केही प्रतिकूल छ भन्ने सोचेर सोही अनुसार आफ्ना कदमहरूलाई अगाडि बढाउनुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा अनुकूलताको अवस्था देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि थोरै मेहनतमै धेरै प्रतिफल प्राप्त गर्न सकिनेछ। अध्ययन अध्यापनको क्षेत्रमा काम गर्नेहरूले थोरै मेहनतमै धेरै सफलता प्राप्त गर्न सक्नेछन्। आम्दानीको क्षेत्र सुधार भएर जानेछ, खर्चमा नियन्त्रण हुनेछ। भविष्यको लागि महत्त्वपूर्ण योजना अथवा निर्णय गर्न सकिने अवस्था, निर्णय अत्यन्तै परिपक्व निर्णय गर्न सकिने अवस्था रहेको छ। मनमा पनि सकारात्मक विचारहरू, सकारात्मक सोचहरूको उदय हुनेछ। त्यसै गरी आजको दिनमा शुभ खालका समाचारहरूले मनलाई अत्यन्तै आनन्दित बनाउनेछ, आह्लादित बनाउनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा लेनदेन, आर्थिक लेनदेन, कारोबारहरूमा सकेसम्म सहभागी नहुनुहोला। यात्राको क्रममा केही कष्टकर अवस्था हुन सक्छ, सावधानी अपनाउनुहोला। जोखिमपूर्ण क्षेत्रमा काम गर्नेहरूले अझ बढी चनाखो होसियारी अपनाउनु पर्ने अवस्था रहेको देखिन्छ। शत्रुहरूले तपाईँका काममा बिगार्न सक्छन्, उनीहरूबाट पनि चनाखो भएर अगाडि बढ्नुहोला। यद्यपि आजको दिनमा अध्ययन अध्यापनको क्षेत्र, अनुसन्धानको क्षेत्र, खोज अनुसन्धानको र सृजनशील क्षेत्रमा भने सफलता हात लाग्ने योग रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कुनै नयाँ काम अगाडि बढाउनु भयो भने पक्कै पनि त्यसले भविष्यमा सकारात्मक परिणामहरू देखाउनेछ, सकारात्मक नतिजाहरू देखाउनेछ। त्यसैगरी आजको दिनमा राज्य पक्षबाट पनि मान सम्मान प्राप्त गर्न सकिने अथवा साथीभाइहरूमा आफ्ना कामको उचित प्रशंसा हुने, उचित मूल्याङ्कन हुने, व्यापार व्यवसायबाट पनि वृद्धि हुने अवस्था रहेको हुनाले आजको दिन अनुकूल छ। सोही अनुसार अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा अनावश्यक वृद्धि हुनेछ। साथीहरूको लहै लहैमा, कसैको बहकाउमा लागेर अनावश्यक खर्च नगर्नुहोला। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुनेहरूका लागि पनि अध्ययन अध्यापनमा मन जाने छैन अथवा आलस्यता उत्पन्न हुनेछ। त्यसै गरी दाजुभाइमा विवाद उत्पन्न हुनेछ। आफन्तजनबाट धोका प्राप्त हुनेछ, विश्वासघात हुनेछ। नजिकका मित्रले पनि आफूलाई चाहिएको अवस्थामा सहयोग नगर्दाखेरि मन अत्यन्तै खिन्न हुनेछ, नकारात्मक बन्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि विभिन्न क्षेत्रहरूबाट आम्दानीको अवसरहरू प्राप्त हुनेछ। नयाँ खालका रोजगारीका अवसरहरू पनि सिर्जना हुनेछन्। त्यसै गरी नयाँ पदीय जिम्मेवारी प्राप्त हुने अथवा पदोन्नति हुने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिनेछ। शत्रुहरूका कदममाथि नियन्त्रण राख्न सकिनेछ र सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। प्रेम जीवन अत्यन्तै सफल भएर अगाडि बढ्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विलासिताका वस्तुहरू खरिद गर्ने योग रहेको देखिन्छ। राम रमाइलोमा सरिक हुने अवसर मिल्नेछ। पारिवारिक जमघट हुनेछ। त्यसैगरी आजको दिनमा यात्रा अत्यन्तै उपलब्धिमूलक र रोमाञ्चक बन्नेछ। व्यवसायमा वृद्धि हुने योग रहेको छ भने अनपेक्षित रूपमा धनलाभ प्राप्त गर्ने योग रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा मन अथवा मनमा विभिन्न खालका नकारात्मक विचारहरूले डेरा जमाउनेछ। त्यसैगरी आजको दिनमा गरिएको निर्णयहरू भविष्यमा त्यसबाट पछुतो हुनेछ अथवा कुनै महत्त्वपूर्ण निर्णय लिने सोचमा हुनुहुन्छ भने आजको दिनमा सकेसम्म नगर्दाखेरि पक्कै पनि त्यसबाट हुने जुन नकारात्मक प्रभाव हो त्यसबाट केही भए पनि बच्न सकिने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढ्नेछ। बोलीको कारणले गर्दाखेरि महत्त्वपूर्ण व्यक्तिहरूसँग उनीहरूमाथि आफ्नो प्रभावलाई, आफ्नो विश्वास जित्न सकिने अवस्था रहेको देखिन्छ भने तपाईँका कामहरूले पनि उचित मूल्याङ्कन पाउनेछन्, उचित मूल्याङ्कन हुनेछ, उचित तारिफ प्रशंसा हुनेछ। त्यसै गरी नयाँ खालको जिम्मेवारी प्राप्त गर्न नयाँ खालको अवसरहरू मिल्ने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी वैदेशिक रोजगारीको क्षेत्रमा अथवा त्यसको लागि कुनै प्रक्रियाहरू अगाडि बढाउनु भएको छ भने त्यस्ता कामहरू अगाडि बढाउँदाखेरि पक्कै पनि त्यसबाट सफलता मिल्ने योग देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा जीवनसाथीसँगको सल्लाहमा कुनै काम गर्नुभयो भने त्यसबाट उचित रूपमा, अपेक्षित रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ। त्यसै गरी साझेदारीबाट गरिएका कामले पनि आजको दिनमा उचित प्रतिफल देखाउनेछन्। त्यसै गरी आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ, शत्रुहरूका कदममाथि नियन्त्रण गर्न सकिनेछ। न्यायिक फैसलाहरू तपाईँको पक्षमा हुनेछन् र जागिरमा पदोन्नति हुने, व्यापारमा वृद्धि हुने योग पनि आजको दिनमा रहेको छ। र यो सँगै तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा र आजको दिनको पञ्चाङ्गको बारेमा प्रस्तुत जानकारी दिइसकेका छौँ। र तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वृन्दावन कलानाथ हृदयानन्दवर्धिनौ सुखदौ राधिका कृष्णौ भजेहं कुञ्जगामिनौ। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। जसरी हामीले हिजोका श्रृङ्खलामा आइतबार जन्मेका व्यक्तिहरूको कस्तो प्रकारको भाग्य उदय हुन्छ र ती व्यक्तिहरूले कस्तो प्रकारको कर्म गर्नुपर्छ भन्ने विषयमा हामीले श्रवण गर्यौँ। यदि नित्य श्रोता हुनुहुन्छ र यो इमेज च्यानल जस्तो पवित्र संस्थालाई हृदयदेखि प्रेम प्रगाढ भएर यहाँहरूले यो ज्योतिषशास्त्र, यो वास्तुशास्त्र, यो राशिफल, यो गीताको प्रवचनलाई नित्य यदि श्रवणार्थ गरिरहनु भएको छ, दृष्टिगोचर गरिरहनु भएको छ भनेदेखि आज हामी सोमबारको चर्चा परिचर्चा गर्न गइरहेका छौँ। आउनुहोस्, यदि हजुर पनि सोमबारको जन्म सोमबारमा जन्मिनु भएको छ भनेदेखि यहाँहरूलाई शिक्षा, जागिर, व्यापार, बिजनेस कुन क्षेत्रमा यहाँहरूलाई कष्टकर भएको छ, किन यहाँ अगाडि बढ्न सक्नुभएको छैन, किन यहाँ दुखित हुनुहुन्छ, धन कमाउनु भएको छ, सम्पत्ति कमाउनु भएको छ, मान इज्जत प्रतिष्ठा कमाउनु भएको छ, तर यहाँलाई शान्ति छैन। त्यो शान्ति नभएका कारणले के कर्म गर्दा सोमबारका व्यक्तिहरूलाई शान्ति, सुख, शान्ति, समृद्धि र ऐश्वर्यको तर्फ लान्छ? आउनुहोस् त सुनौ। जब सोमबार जन्म हुने व्यक्तिले शिवजीको आराधना गर्नुपर्छ। देवादिदेव महादेव परमात्माको त के वर्णन गर्नु? हुन त हामी विषयमा छौँ ज्योतिषशास्त्रको। एउटा सानो दृष्टान्त म हजुरलाई सुनाउन चाहन्छु। भूतनाथ भोले बाबा भन्ने बित्तिकै कता कता हृदयमा करुणा उत्पन्न हुन्छ। उहाँलाई काम, क्रोध, लोभ, मोह, मत, मात्सर्य, ईर्ष्या, चिन्ता, वैमनस्य, घमण्ड केही पनि छैन। जसका माता हुनुहुन्न, जसका पिता हुनुहुन्न, जसको गोत्र छैन, जो अनादिकालदेखि यो सृष्टिको देवादिदेव महादेवको रूपमा चिन्नु भएको छ, उहाँलाई न त राम्रो वस्त्र चाहिन्छ, एउटा उहाँले बागम्बर धारण गर्नुहुन्छ, एउटा नागले त्यसलाई बाँध्नुहुन्छ, बाजुहरूमा नाग लगाउनुहुन्छ, अनि चन्द्रमा गङ्गा शिरमा राख्नुहुन्छ, अनि श्मशान घाटमा बस्नुहुन्छ, हिमालयमा बस्नुहुन्छ र उहाँले बेहोतहरू खरानीहरू धस्नुहुन्छ, विष भाङ धतुरो खाएर उहाँ मस्त हुनुहुन्छ र सम्पूर्ण भक्तहरूलाई उहाँले कृपा गर्नुहुन्छ।
यो एउटा भागवतको प्रसङ्ग हो। एउटा वृकासुर नाम गरेको राक्षसले शिवजीलाई प्रसन्न पार्न भनेर तपस्या गर्यो। तपस्या गर्दा गर्दै भगवान भूतभावना भोले, यानि प्रभुले भो पनि भन्नुहुन्न र ले पनि भन्नुहुन्न, उहाँको नामै भोले, भोला। हजुर जल चढाइदिइबक्स्योस्, मह चढाइदिइबक्स्योस्, सखर चढाइदिइबक्स्योस्, इक्षु रस सखरको रसले स्नान गराइदिइबक्स्योस्, दहीले स्नान गराइदिस्यो, दुधले स्नान गराइदिस्यो, पञ्चामृतले स्नान गराइदिइबक्स्योस्, पानीले स्नान गराइदिइबक्स्योस्, बडा आनन्द, दिगम्बरधारी आनन्द, सबैमा कृपा दृष्ट गर्ने, क्षणे रुष्टा क्षणे तुष्ट। आशीर्वाद पनि टक्क दिइहाल्नुहुन्छ अनि अलिकति उहाँलाई ऊर्जा पनि, अलि रिस पनि उठ्छ, तर उत्तिखेरै न्युट्रलमा आइहाल्नुहुन्छ। यस्ता प्रकारका भूत भोलेनाथ बाबाका त के प्रशंसा वर्णन गर्नु। वृकासुरले भगवानसँग भनेछ, प्रभु मलाई तपस्या गर्नु मन छ, म विश्व विजय हुन चाहन्छु। भूतनाथ भोले बाबाले भन्नु, बाबु गर भाव, त्यो त तिम्रो अधिकारको कुरो हो, तिम्रो हातमा छ, तिमीले विश्वलाई जित्छौ कि हार्छौ कि त्यो तिमीमा निर्भर हुने कुरा छ, तिमी जित बाबु, यसमा कोही सन्देह छैन। हिमालयमा गयो, धेरै समय लगाएर नेत्र बन्द। हामी विचार गर्छौँ कि आँखा बन्द गरे बित्तिकै मान्छे निदायो, होइन। जब आँखा खोलिन्छ नि हामीले, एकपल्ट आँखा खोल्दाखेरि नेत्रबाट हजारौँ हजार चिजहरू देखिन्छ। जब आँखा यसरी ध्यान मुद्रामा बसेर आँखा बन्द गरेर ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, यो शिव शब्द, उसको शिव शब्द चाहिँ गुन्जायमान हुँदा हुँदै कैलाश पर्वतमा गयो। शिवजीले विचार गर्नुभयो, ध्यानमा बस्नु, मेरो कुन भक्त मलाई पुकारिरहेको छ, जसले भगवानलाई स्वतःस्फूर्त रूपले हृदय अन्तरात्मादेखि नै पुकार्छ, भगवान प्रसन्न हुनुहुन्छ। भगवान जानुभयो नन्दी बैलमा चढेर, बाबु आँखा खोल, तथास्तु, तिमीलाई के इच्छा छ? अब त्यतिखेर सायद लाग्छ भूतबाना भवन भोले बाबाले अलिकति कङ्कड पनि युज गर्नुभएको रहेछ। तिमीलाई के इच्छा छ वत्स भामाग? वृकासुर असुर थियो, उसको भावना राम्रो थिएन। प्रभु मैले मेरो हस्तकमल हातलाई जसको टाउकामा राखिदिन्छु त्यो भस्म भएर चलोस्, त्यस्तो आशीर्वाद चाहियो। त्यति सानो आशीर्वाद वरको लागि प्रयत्न गरेको, जाऊ तथास्तु भनिदिनु भयो। भूतनाथ भोले बाबा फेरि कङ्कड पिउनलाई कैलाशतर्फ लाग्नुभयो। अब उसले यसो विचार गर्यो, अब मैले यो हात त हस्तको यो पहिलोपल्ट वर पाएको छु, यो कोसँग चेक गर्ने होला त भन्दा अब त्यो दुष्ट स्वभाव भएका कारणले, असुर भएका कारणले उसले सोच्यो, होइन म त शिवजीकै हातमा टाउकामा राखिदिन्छु, शिवजी जडेर भस्म हुन्छन्, यो कैलाश मेरो, पार्वती मेरो। ल हेरिबक्स्योस् असुरको कस्तो भावना। अब शिवजी अघि अघि, वृकासुर पछि पछि। वैकुण्ठनाथ परमात्मा भगवानले विचार गरिबक्स्यो, प्रभु भूतनाथ भोले बाबा हजुरले किन यस्तो आशीर्वाद वरदान दिनुभएको? जब भोले बाबा भागिरहनु भएको थियो, त्यसै समयमा एउटा मोहिनी रूप जस्तो बच्चा बालक जस्तो रूप लिएर त्यहाँ आउनुभयो र त्यो रिसाएको थियो, अति क्रोधित थियो। र ए बाबु, शिवजीको त केही शक्ति नै छैन, तिमीले किन यसरी पछि लागेको? ल म एउटा भजन गाउँछु, तिमी चाहिँ ट्याक्क चाहिँ नाच्दै नाच्दै जाऊ, जब तिम्रो हात चाहिँ टाउकोमा राख, तातो हो भने झिक, तातो भएन भने हुँदै हुँदैन। नारायण विष्णुको मोहिनी रूप त्यो चाहिँ नि लीला माधुर्यमा त्यो वृकासुर फसेर नाच्दा नाच्दै हात टक्क राख्यो, भस्म भएर गयो र त्यो वृकासुरको नाउँ भस्मासुर रह्यो। र शिवजीलाई भन्नुभयो, भूतनाथ परमेश्वर अलि विचार गरेर चाहिँ दिवक्ष है, यो हजुरले चाहिँ वरदान दिँदा भन्नुभयो, आफ्नो धाममा जानुभयो। यानि अब हामी कथामा अलिकति लामो लाग्यो, समयको पाबन्दी हाम्रो सकियो र सोमबार जन्मिने जातकले शिवजीको आराधना यदि गर्नुभयो भनेदेखि यहाँका सम्पूर्ण कार्यहरू परिपूर्ण भएर जाँदैछन् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।